समादरणीय श्रद्धालु भक्तजनहरू नमस्कार। सदाका दिनहरूमा जस्तै आज पनि हामी यस माघ महात्म्य श्री स्वस्थानी परमेश्वरीय व्रतकथा लिएर उपस्थित भएका छौँ। हजुरहरूले बद्री भट्टराई युट्युब च्यानल मार्फत निरन्तर रूपमा श्री स्वस्थानी परमेश्वरीय व्रतकथा श्रवण गर्दै आइरहनु भएको छ। हजुरहरू जो देश विदेश र आफ्नो जस्तोसुकै कर्ममा भए पनि मनमा भक्ति राखेर व्रत नलिए पनि श्री स्वस्थानी परमेश्वरी व्रत कथा श्रवण गर्नुभयो भने तपाईहरूको जीवनमा आइपरेका सम्पूर्ण सङ्कटहरू स्वस्थानी माताको परम कृपाले नष्ट भएर जानेछन्। तपाईहरूको जीवनमा सुख, शान्ति, समृद्धि प्राप्त हुनेछ र भगवानको अनुकम्पा निरन्तर रहिरहनेछ। तसर्थ अब हामी स्वस्थानी परमेश्वरी माताको व्रत कथा श्रवण गर्नका लागि हातमा पुष्पाञ्जली लिएर एकछिन सबैले चाहिँ एकचित्त भएर ध्यान गर्नुहोला। र आज हामी पुष्पाञ्जली गर्नका लागि तयार भएका छौँ। सबैजना अब हातमा फुल, अक्षता, चन्दन लिएर पुष्पाञ्जलीका लागि तयार भएर बसिदिनुहोला। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ओम नमस्तुते महादेवी स्वस्थानी परमेश्वरे त्रिलोक जननी नित्ये प्राणिनां पापहारिणी। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगान्। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लं वरामल्लिका मालालं कृतकुण्डला प्रविलसन् मुक्तावली शोभितां। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनां भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसाद दाक्ष्यामि नारायणि कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय सज्जन श्रद्धालु भक्तजनहरू, अब हातमा लिएको पुष्प श्री स्वस्थानी परमेश्वरी माताको पुस्तकमा राखेर अब एकचित्त भएर आजको पाठ श्रवण गर्नुहोला। समादरणीय प्रिय भक्तजनहरू, श्री स्वस्थानी परमेश्वरी व्रत कथाको श्रवणका लागि हामी निरन्तर रूपमा यस बद्री भट्टराई युट्युब च्यानल मार्फत जोडिरहेका छौँ। हामीलाई प्रत्यक्ष रूपमा र युट्युबको माध्यमबाट विभिन्न देश विदेशमा बसेर निरन्तर रूपमा स्वस्थानी व्रत कथा श्रवण गर्नुहुने सम्पूर्ण भक्तजनहरूलाई म आचार्य बद्रीप्रसाद भट्टराईको तर्फबाट विशेष आभार प्रकट गर्दछु र परमेश्वरी श्री स्वस्थानी माताको अनुकम्पाले यहाँहरूको जीवनमा सुख, शान्ति, समृद्धि, आयु, आरोग्यता र सफलता प्राप्त भइरहोस् भन्ने कामना गर्दछु। र आज हामी स्वस्थानी परमेश्वरी व्रत कथा आरम्भ भएको 11औं दिनमा यहाँहरूको समक्षमा समुपस्थित भएका छौँ। अब हामी आज एकादश अध्यायको कथा श्रवण गर्नेछौँ। सबैले मनमा स्वस्थानी मातालाई विराजमान गराएर सभक्तिपूर्वक आजको कथा श्रवण गर्नुहोला। अतः एकादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीका सबै अङ्गको पतन भएपछि श्री महादेव चित्त थाम्न नसकी हा प्राणप्रिय सतीदेवी कहाँ गयौ नि भन्दै अचेत भई भूमिमा लडी मूर्छा पर्नुभयो। केही बेरपछि चेत आयो र सुस्केर हाले मनले सतीदेवीलाई सम्झँदै बौलाहा जस्ता भई जथाभावी हिँड्न लाग्नुभयो। महादेव त्यसरी हिँड्न लाग्नुभएको देखि तारकासुरले आफ्ना मन्त्रीहरूसँग भन्यो, हे मन्त्रीहरू हो, सती देवी मर्नाले महादेव बौला जस्ता भई हा सती हा सती भन्दै जथाभावी हिँड्न लागेका छन्। यस अवसरमा देवताहरूसँग युद्ध गरौँ, यस्तो मौका फेरि आउने छैन। इन्द्रको अमरावती प्राप्त गरौँ, अब हामीलाई कसले छुन सक्छ र? यति भन्दै तारकासुर दैत्य भए जति सेना अघि लगाई मन्त्रीहरू समेत भई शस्त्रास्त्र लिई देवताहरूसँग लड्न अमरावती जाँदा भए। तिनीहरूलाई देख्न साथ इन्द्र डराए, हे देवता हो, अब यहाँ हामीहरू बस्न भएन, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ। त्यसैले तारकासुरसँग युद्ध गरी जित्न सकिँदैन। अब त्योसँग लड्नुभन्दा भाग्नै निको छ भनी स्वर्गबाट भागाभाग गरी मृगस्थलीमा आइबस्दा भए। र देवताहरू भागेपछि तारकासुरले इन्द्रको अमरावती कब्जा गरी स्वर्ग, मर्त्य र पाताल तिनै लोकको राज्यभोग गर्न लागे। उता श्री महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो। उहाँलाई देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरे, बिन्ती गरे, हे ईश्वर, हे ईश्वर, हजुरसँग सतीदेवीको शरीर पनि छैन, आँखा उधारी हेर्नुहोस्। यस पापिष्ट तारकासुरले बल जबत हाम्रो अमरावती समेत लियो, त्यसलाई हजुरले वरदान दिनुभएको, त्यससँग हामीले युद्ध गर्न सकेनौँ, त्यसैले हामी भागेर यहाँ आइबसिरहेका छौँ। हाम्रो रक्षा गर्नुहोस्, पापिष्ट तारकासुरको नाश गर्नुहोस्। इन्द्रादि 33 कोटी देवताहरूले यसरी बिन्ती गरेको सुनि महादेवले आँखा खोली हेर्नुभयो। त्यसपछि सतीदेवीलाई नदेखी देवताहरूलाई आफ्नो अगाडि देख्नुभयो र केही जवाफ नदिई सतीदेवीलाई नै सम्झे, हा सती हा सती भन्दै त्यहाँबाट पनि हिँड्नुभयो। यसरी श्री महादेवले शोक गरेको देखि जति जीवात्मा प्राणीहरू छन् ती सबै आफ्ना मन थाम्न नसकी साह्रै दुखी भएर श्री महादेव यसरी शोक गरी 100 वर्षसम्म पृथ्वी भ्रमण गर्दै हिँड्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम इन्द्रादि देवता मृगस्थली गमनो नाम एकादशोध्याय। हरे नमः। बोले श्री स्वस्थानी परमेश्वरीको जय होस्। साम्ब सदाशिव भगवानको सम्पूर्ण श्रद्धालु भक्तजनहरूको जय होस्। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। समादरणीय प्रिय भक्तजनहरू, अब पुष्पाञ्जलीका लागि सबैले पुनः हातमा फुल अक्षता चन्दन लिएर एकचित्त भएर ध्यान गर्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनली नदल निवेक्षण कृष्णं काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी ते स्वयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाम् अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गं। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसन्दिरैर्वा बुद्ध्यात्मना वा प्रकृतेर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। आदरणीय श्रद्धालु भक्तजनहरू, अब हातमा लिएको पुष्प श्री स्वस्थानी परमेश्वरीको पुस्तकमाथि अर्पण गरी एक चित्त र भक्तिपूर्वक प्रणाम गर्नुहोला। र समादरणीय सज्जन भक्तजनहरू, आजको श्री स्वस्थानी परमेश्वरीय व्रत कथा यस बद्री भट्टराई युट्युब च्यानल मार्फत हामीले श्रवण गरेर सकिसकेका छौँ। भोलि पुनः अर्को अध्यायको कथा लिएर हजुरहरू समक्ष उपस्थित हुने बाचा गर्दै म आचार्य बद्री प्रसाद भट्टराई तपाईँहरूको माझबाट बिदा चाहन्छु। नमस्कार, जय स्वस्थानी माता।